युरोपा लिगको फाइनल म्याच चाहिँ भर्खरै सकिएको छ र फाइनलमा चाहिँ इङ्ग्लिस प्रिमियर लिगका दुईवटा टिमहरू म्यान्चेस्टर युनाइटेड र टोटनह्याम भिडेका थिए। यी दुईवटा टिमहरूको चाहिँ इङ्ग्लिस प्रिमियर लिगमा चाहिँ राम्रो इतिहास बोकेका टिमहरू हुन्। तर यो वर्ष चाहिँ यिनीहरूले यति झुर खेले कि रेलिगेसन जोनभन्दा 1 र 2 स्थानमाथि मात्रै रहेका छन्। यानि कि म्यान्चेस्टर युनाइटेड 16औं स्थानमा र टोटनह्याम चाहिँ 17औं स्थानमा छन् र रेलिगेसनमा चाहिँ 18, 19, 20 तीनवटा चाहिँ रेलिगेसन जोनमा परिसकेका छन्। र यिनीहरूले यो वर्ष चाहिँ प्रिमियर लिगमा यस्तो झुर प्रदर्शन गरे कि यिनै झुर टिमहरू चाहिँ युरोपा लिगको चाहिँ फाइनल पुगेका थिए र धेरैले भनिएको थियो यिनै झुर टिमहरू चाहिँ फाइनल पुगेका थिए। र फाइनलमा धेरै मान्छेहरूको प्रेडिक्सन चाहिँ म्यान्चेस्टर युनाइटेडले जित्नेछ। म्यान्चेस्टर युनाइटेडको चाहिँ इङ्ग्लिस फुटबलमा धेरै ठुलो नै इतिहास छ। च्याम्पियन्स लिग पनि जितिसकेको क्लब हो र क्रिस्टियानो रोनाल्डोको क्लब हो। अहिले पनि म्यान्चेस्टर युनाइटेडले चाहिँ धेरै नै खर्च गरेर चाहिँ ठुल्ठुला स्टार खेलाडीहरूले चाहिँ भरिएको टिम हो। एकदमै ठुला स्टार खेलाडीहरू डेनिस इरिक्सन र ह्यारी मिगुर र नेदरल्यान्डको डिलिट र पोर्चुगलको ब्रुनो फर्नान्डेज र एकदमै ठुला र हेभीवेट खेलाडीहरूले चाहिँ भरिएको थियो म्यान्चेस्टर युनाइटेड। म्यान्चेस्टर युनाइटेडको तुलनामा चाहिँ टोटनह्याममा चाहिँ केही कमजोर नाम नचलेका खेलाडीहरूले नै रहेको टिम हो। र भन्नुपर्दा केही ठुला खेलाडीमा चाहिँ टोटनह्यामका अर्जेन्टाइन वर्ल्ड कप विजेता चाहिँ डिफेन्डर क्रिस्टिसन र उत्तर कोरियाका चाहिँ सन मिङ सुन रहेका छन्। र अघिल्लो वर्षका चाहिँ राम्रा स्ट्राइकर ह्यारी केन चाहिँ टोटनह्यामका चाहिँ एकदमै स्टार थिए। उनी चाहिँ बायर्न म्युनिक गइसकेपछि चाहिँ टोटनह्यामका एट्याकिङ मिडफिल्ड पनि कमजोरै थियो र फ्रन्ट लाइनमा सन मिङ सुनको रिप्लेसमा चाहिँ ब्राजिलियन खेलाडी रिचार्डसनले खेलेका थिए। र धेरैले यिनै खेलाडीहरूको चाहिँ तुलना गरेर चाहिँ म्यान्चेस्टर युनाइटेडले चाहिँ सहजै जित्नेछ भनेर चाहिँ धेरै फुटबल पण्डितहरूले अनुमान गरेका थिए। म्यान्चेस्टर युनाइटेडले एकदमै ठुलो पैसा चाहिँ लगानी गरेको क्लब हो र संसारमै फुटबल क्लबहरूमा ठुलो क्लब पनि म्यान्चेस्टर युनाइटेड नै हो, धनी क्लबमा पनि गनिन्छ। र म्यान्चेस्टर युनाइटेडका कोच रुबेन अमोरिम चाहिँ नयाँ चाहिँ खेल म्यानेजर हुन् र उनलाई चाहिँ सफलै मानिन्थ्यो। र उनी आएको पहिलो वर्ष चाहिँ म्यान्चेस्टर सिटीलाई पनि म्यान्चेस्टर सिटीकै घरमा चाहिँ हराएको थियो 2-1 ले। र धेरैले चाहिँ चर्चा गरेका थिए कि म्यान्चेस्टर युनाइटेडले फाइनल जित्नेछ। र म्यान्चेस्टर युनाइटेडका मिडफिल्डर चाहिँ कासिमिरोले चाहिँ अहिलेसम्म खेलेका फाइनल खेल जति उनले सबै जितेका छन् र यो पनि जित्नेछन् भन्ने चाहिँ अनुमान थियो। तर त्यो अनुमान चाहिँ गलत साबित भयो। सधैँ हारले थकित भएको चाहिँ टोटनह्यामले हिजो राति चाहिँ म्यान्चेस्टर युनाइटेडलाई थलाई बनायो र पहिलो हाफमा गरेको एकमात्र गोलले नै चाहिँ उपाधि दिलायो। र दोस्रो हाफमा धेरैले चाहिँ अपेक्षा गरेका थिए म्यान्चेस्टर युनाइटेडले चाहिँ रणनीतिक परिवर्तन गर्नेछ र खेलाडीहरू सब्स्टिट्युट गर्नेछ, तर त्यो हुन सकेन। म्यान्चेस्टर युनाइटेडले 6वटा जस्तो टार्गेट चाहिँ पोस्ट प्रहार गरेको थियो, तर पोस्टको जाली चुम्न सकेन। टोटनह्यामले चाहिँ पोस्टमा हानेको एउटै मात्रै गोलले चाहिँ टोटनह्यामलाई विजयी गराइदियो। र यो जितसँगै टोटनह्यामले चाहिँ आफ्नो चाहिँ 17 वर्षको चाहिँ उपाधिको खडेरी पनि तोडेको छ। र अर्को खुसीको कुरा चाहिँ हाम्रो एसियाली खेलाडी चाहिँ सन मिङ सुन क्याप्टेनले चाहिँ आफ्नो जीवनमा चाहिँ क्लबबाट पहिलो ट्रफी उचालेका छन्। यो चाहिँ एकदमै खुसीको कुरा हो। एसियनहरू पनि चाहिँ इङ्ग्लिस प्रिमियर लिग अथवा जुनसुकै लिगमा पनि अवसर र मौका पाएको अवस्थामा चाहिँ उनीहरूले पनि केही गर्न सक्छ नै भन्ने चाहिँ सनले चाहिँ प्रस्तुत गरिसकेका छन् अथवा प्रमाणित गरेका छन्। र अहिले सन जस्तै दक्षिण कोरिया र जापानबाट पनि निकै खेलाडीहरू चाहिँ संसारको चाहिँ टप 5 लिगमा चाहिँ आफ्नो सहभागिता जनाइरहेछन् र यो एकदमै खुसीको कुरा हो। र अबको चाहिँ आगामी चाहिँ 2026 को चाहिँ च्याम्पियन्स लिगमा पनि यो जितसँगै टोटनह्यामले चाहिँ सहभागिता जनाउनेछ। अर्को अवसर चाहिँ युएफा सुपर कप च्याम्पियन्स लिगको विजेता पिएसजी अथवा इन्टर मिलानसँग चाहिँ टोटनह्यामले चाहिँ को प्रतिस्पर्धा अथवा भेट चाहिँ पक्का हुनेछ। त्यस्तै भाग्यले साथ दिएको अवस्थामा चाहिँ टोटनह्यामले च्याम्पियन्स सुपर कप पनि जितेर आफ्नो चाहिँ इतिहास बनाउन सक्छ। र अहिले टोटनह्यामसँग चाहिँ ट्रफी क्याबिनेटमा चाहिँ 3वटा युरोपा लिग भइसकेको अवस्था छ। जे होस्, टोटनह्यामले प्रिमियर लिगमा चाहिँ कमजोर प्रदर्शन गरे तापनि चाहिँ युरोपा लिगको फाइनल जितेर सिजनको सुखद अन्त्य गरेको छ। उस्तै परे च्याम्पियन्स लिगमा राम्रो पनि गर्न सक्नेछ र युएफा सुपर कपमा चाहिँ च्याम्पियन्स लिग विजेतालाई पराजित गरेर उक्त उपाधि आफ्नो घरमा भित्र्याएर इतिहास लेख्न पनि टोटनह्यामले सक्छ। र हेरौँ अब के हुन्छ। उतातिर म्यान्चेस्टर युनाइटेडका चाहिँ गोलकिपर ओनानाले कहिले पनि फाइनल उपाधि जितेका छैनन् र हिजो पनि जितेनन्। र अर्जेन्टिनी युवा स्टार क्रिस्टियानो रोनाल्डोका चाहिँ डायर्ड फ्यान गार्नाचोले हिजोको फाइनल जित्न सकेनन्। यो चाहिँ एकदमै दुःखको कुरा हो। उनले गोल पनि गर्न सकेनन्, एसिस्ट पनि गर्न सकेनन्। सायद हेरौँ अब प्रिमियर लिगमा अर्को वर्ष राम्रो गर्नेछ भन्ने सबैले शुभेच्छा गरौँ। र अन्तिममा फेरि पनि टोटनह्याम र विशेष गरी सनमिङ सुनलाई चाहिँ विशेष चाहिँ बधाई छ, कङ्ग्रेचुलेसन। आगामी दिनमा अझै पनि सफलताको चाहिँ शुभकामना।